बस्नुहोस् है, यताबाट गर्नु नि।
ल यहाँ आउनुहोस्।
अनि मैले चाहिँ उ गरेर जब धेरै पीडा दुःख कष्टमा थिएँ, अनि त्यो भएर परमेश्वरलाई चिनेँ। अनि परमेश्वरले चाहिँ मलाई धेरै आशिष दिनुभयो। अनि आशिष धेरै उ गरेर चाहिँ मलाई त केही थाहा पनि थिएन। अनि अघि बिहान मात्रै सिकाउनु भयो परमेश्वरले। यो चाहिँ खासमा मैले त्यत्तिकै ल्याएको हो होइन। हामीले चाहिँ जब हामी परमेश्वरमा जान्छौँ होइन, मैले चाहिँ जब म पहिला चाहिँ अब धेरै पैसा खेलाएर बसेको मान्छे हो होइन। त्यसो गरेपछि म दलालमा गरेँ, रेस्टुरेन्ट गरेँ, दुनियाँ दुनियाँ गरेपछि मलाई चाहिँ धेरै परीक्षा आयो। अनि परीक्षा आएपछि म पहिला चाहिँ हामीलाई यस्तो हललल हुँदो रहेछ होइन, यो अघि मात्रै सिकाउनु भएको परमेश्वरले, यो गवाईमा चाहिँ दबाई होस्। अनि मैले चाहिँ जब यशायाको 58, अनि तपाईँलाई परमेश्वरले धेरै आशिष दिनुभयो। अस्ति नै ओट प्रकाशमान भयो हुँ भनेर आवाज त आयो, तर कहाँबाट आयो थाहा छैन, मलाई त्यो पत्तै थाहा थिएन। अनि त्यहाँदेखि मैले चाहिँ जब धेरै धेरै म परीक्षा परेँ, अनि परीक्षा पढ्दै मलाई दर्शन दिई अब उहाँ बहिनीहरूलाई जुटाउँदै जुटाउँदै ल्याउनु भयो परमेश्वरले। त्यसो गर्दा गर्दै अनि अहिले चाहिँ अब धेरै पैसाहरू पनि डुबाएँ, अनि ऋण पनि करोडभन्दा धेरै मलाई लुटिदियो दुष्टले। अनि त्यसो गर्दा गर्दै मलाई करार बाँधी बाँधी दर्शन दिई अनि कान समाउँदै उठबस गर्दै रातभरि रुँदै रुँदै गर्दाखेरि अहिले मलाई चाहिँ अनि यशायाको 58लाई चाहिँ जहिले त्यो मैले अन्यको डोरी बन्धन तोडे मैले चुनेको यही हो र भनेर कराउनु भयो। अनि म त आत्तिएर 1 बजी राति उठेँ, के कहाँ छ, के हो यो, मलाई यस्तो करायो भनेर। अनि मैले महिमा बहिनीलाई ठ्याक्कै फोन गरेँ, बहिनी मलाई त यस्तो आवाज आयो, कहाँ छ त्यो भनेर। म बाइबल पढ्न नजान्ने मान्छे हो। अनि भर्खर 4 देखाउनु भयो, 4 देखाएपछि अनि मलाई फास्टिङ राख्नुभयो। त्यो भएर मैले चाहिँ प्रभु अब मसँग छैन त्यहाँ भनेको छ, 7 पदमा, 7 पद पढिदिनु त बहिनी छ। अनि 7 पदमा भनेको छ, आफ्नो भोकालाई आफ्नो भोजन बाँडीचुँडी गरेर खानु र घर नभएकोलाई शरण सहायता गर्नु, अनि नाङ्गोलाई देखेर लुगा लगाइदिनु, आफ्नो दाजुभाइसँग नलुक भन्नुभएको छ।
60को ए 58को 7, 58को 7।
प्रभु म त अब यो अब यता माथि भोकोलाई दिनु पनि पैसा चाहियो, मसँग पैसा छैन। अनि यो के अरे घर बनाउनेलाई दिनु पनि पैसा छैन, अनि यो के अरे लुगा दिनुलाई पनि पैसा चाहियो नि होइन, पैसा छैन। अनि दाजुभाइसँग चाहिँ म लुक्दै लुक्दिनँ बुवा, म 24 घन्टा म भात खाँदिनँ, म भात मासु खान्न, म 24 घन्टा उनीहरूको लागि चाहिँ फास्टिङ बस्छु, मलाई जतिखेर भन्नुहुन्छ म हाजिर छु भनेर मैले जब गर्नु थालेपछि परमेश्वर बोल्नु थाल्नुभयो। अनि त्यहाँदेखि बोल्नु थाल्नुभयो भने यस्तो यस्तो भनेर मलाई सिकाउनु भयो होइन।
ल वचन ल पढिदिनुहुन्छ।
अनि म चाहिँ अनलाइनमा जोडिएको थिएँ। अनि अनलाइनमा जोडिँदाखेरि त्यो गुरुबालाई चाहिँ पहिल्यैदेखि आउने उहाँको इच्छा थियो अरे, ए प्रार्थना जेस अब धेरै अगाडि होइन, अब धेरै महिनादेखि थियो अरे आउनुपर्ने, तर उहाँलाई चाहिँ अगुवाई आयो अरे, म काठमाडौँ आउँछु आउँछु भन्नुभयो।
एकछिन भने।
अनि त्यसो भन्नुभयो, महिमा बहिनी पनि फेरि गाउँमा जाने। अन्त म त अब त्यो अनलाइनमा त अब त्यतिकै बसिराखेको हुन्छ, अनि आउँछु त भन्नुहुन्छ, अब काममा आउने होला नि त, अब मलाई त वास्ता भएन। अनि त्यतिकै गस्ता गर्दै अनि गर्दा गर्दै अब म त प्रार्थना 24 घन्टा उहाँहरूको लागि प्रार्थना गरिरहेको थिएँ। अनि त्यसो गर्दाखेरि प्लेनको टिकट काट्दै भन्ने आयो अगुवाई। अनि मलाई फेरि अगुवाई आएपछि चाहिँ गरिहाल्नुपर्छ, प्रभु ल हाजिर हाजिर म गर्छु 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 भनेर कान समाएर अनि ल गुरुबा म तपाईँ आउँदाखेरि तपाईँलाई चाहिँ म प्लेनको टिकट गुरुबा र गुरुआमालाई म काटिदिन्छु भनेर भने। अनि त्यसो भनेपछि अनि गुरुबाले चाहिँ खासमा अब त्यो उनीहरूको एक दिनको सेवा मात्रै रहेछ, मलाई थाहा थिएन। अनि त्यहाँदेखि जब अब मसँग त एक रुपियाँ छैन, एक रुपियाँ छैन, तर परमेश्वरले चाहिँ यस्तो गर्नु हुँदो रहेछ। अनि थिएन, अनि टिकट काटिदिइहालेँ। अनि त्यहाँदेखि पछाडि त अनि गेस्ट हाउसमा पवित्रजी यस्तो यस्तो आउनुपर्ने भनेर सबै गर्नु थाल्नुभयो। अनि मेरो त अनि ठ्याक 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 गरेँ, सबै जुट्दै जुट्दै आयो। अनि त्यहाँदेखि सेमिनार गर्ने भन्यो, हरिसिद्धिमा ठ्याक्कै त्यहाँ पनि मिलिगयो, अर्को ठाउँमा पनि मिलिगयो। त्यसो गर्दा गर्दै मसँग एक रुपियाँ पैसा छैन। अनि त्यहाँदेखि उहाँहरू आउनुभयो, गेस्ट हाउसमा राखेँ। अनि अलिकति दुष्टले पनि काम गर्यो, मेरै देवरकोमा राखेको, तर अर्को ठाउँ उता कति 25,000 कि कति, ए 2500 कि कति रहेछ। अनि मिलाएर तपाईँलाई चाहिँ 1500मा गर्ने भनेर भन्यो। ए प्रभु जुटिहाल्छ, मसँग त छैन भनेर भन्दाखेरि ठ्याक्कै मेरो झापामा मेरो बहिनीलाई परमेश्वरले चलाउनु भएछ, अगाडि नै दिदीलाई पठाइदिए 5000 भनेर भनेको रहेछ। त्यसलाई त मुनि खिचेर त ठ्याक्कै गुरुबाहरू पनि आउनुभएको।
अनि आएपछि त अनि उसले अनि 1000 रुपियाँ फाइन तिरेर 6000 पठायो। प्रभु धन्यवाद धन्यवाद भने। अनि यहाँ महिमा बहिनीलाई भने, बहिनी मलाई यस्तो यस्तो अब अस्ति यहाँ आएर भने, अनि म ल्याइदिन्छु शुक्रबार भनेर भन्यो। अनि फेरि उहाँले पनि टमाटर ल्याइदिनु भयो। प्रभु धन्यवाद। त्यो 5000लाई ठ्याक्कै पुग्यो। अनि पुगेर पनि मलाई त त्यति ऊ थाहा थिएन। अनि आमामा यस्तो आनन्द आउँदो रहेछ प्रभु, मान्छेलाई खुवायो भने त। अनि मैले गरेर अनि महिमा बहिनीले पनि अनि एक दिन त अनि राख्छु भन्नुभयो यहाँ। अनि राख्छु भनेपछि त म त खुसी भएर अब यहाँ पनि धेरै शक्तिशाली हुने भयो भनेर रमाउँदै रमाउँदै गएर फेरि अनि यता टिकटै क्यान्सल गरेर एक दिन गरेँ। अनि फेरि बहिनीहरू त नराख्ने भन्नुभयो। नराख्ने भनेपछि त मलाई कस्तो टेन्सन भयो। अनि टेन्सन भएपछि अब उठिहाल्छ पैसा भन्ने भयो। भरे हिसाब जोड्दा त 10,500 भएछ त्यहाँ त। अनि 10,500 भएछ। अनि मैले उ गरेर बहिनीलाई फोन गरेर भने, तपाईँले यसो भन्नुभयो मलाई त भनेर भने। अनि बहिनीले पनि त्यतिकै अब उहाँको समस्याहरू भन्नुभयो। अनि परमेश्वरलाई धन्यवाद। त्यो गुरुबाहरूलाई त मैले भनेको पनि थिइनँ, पवित्र चाहिँ हामी त यहाँ नबस्ने, आउने आउने भनेर प्रभु धन्यवाद, मेरै घरमा आउनुभयो। झन् मलाई त खुसी, मिठो मिठो पकाएर खुवाउने भनेर अनि त्यो गरेर अनि त्यो 9,500 पैसा मसँग पनि थिएन। अनि उ गरेर त्यो गुरुबाहरूले नै अनि त्यहाँ हामीले सेवकाई गरेको थियौँ दुई ठाउँमा। अनि दुई ठाउँमा गर्दाखेरि उनीहरू भेटी उठाएर उहाँहरूले नै दियो। अनि हामी तिर्छौँ यसो यसो भन्नुभयो। अनि मैले ठ्याक्कै उ गरेर अनि त्यसको ल तपाईँहरू अहिले तिर्नु, मसँग अहिले छैन भनेर 15,000 पछाडि 15,000 परमेश्वरले जुटाइदिनु भयो। हालेलुया, परमेश्वरलाई धन्यवाद।
हालेलुया।
अनि 15,000 हालिदिएँ उहाँहरूलाई। यहाँबाट स्कुटरमा घुमाउने एउटा भाइलाई बोलाएँ नि, स्कुटरमा घुमाउने लाने सबै गऱ्यौँ। अनि त्यहाँदेखि ठ्याक्कै उनीहरू जाने दिनमा चाहिँ म चाहिँ चाम्रे र आलु भुट्दै थिएँ। अनि भुट्दै भुट्दै त अनि प्रभु यत्रो गुरुबा गुरुआमालाई यहाँ ल्याएँ, अनि यति आनन्द शान्ति, मलाई त अर्कै, मलाई त शक्ति पनि के त्यस्तो साह्रो परमेश्वरको जन्महरूलाई चाहिँ हामीले गऱ्यौँ भने मैले पहिला पनि अनुभव गरेको थिएँ। महिमा बहिनीलाई गर्दा कस्तो हुन्छ सबै अनुभव गरिराखेको छु मैले सुरुबाटै। मरियम आमालाई गर्दा कस्तो हुन्छ, अनि त्यसो गर्दा गर्दै गर्दा गर्दै अनि यति आनन्द त्यो मदेसियाले उनीहरूको त्यो यति त्यो अघिको मलाई सोर्नु लागेको लागेकै त्यो गरेको थियो। ठ्याक्कै त्यो परमेश्वरको साँच्चै हो, एकुरेट हो यो परमेश्वर। हामी त्यो बढाइ चढाइ गोसैले पनि अनि मेरो छोराले चाहिँ त चाहिँ अर्काको गु सोर्छस् भनेर गनाउँछ नि त त्यहाँ होइन, मान्छे आउँछ लाज हुन्छ, दुईवटा टोइलेट त छ। अनि पम हालेको हालेकै बिहान जहिले झगडा हुन्थ्यो। अनि परमेश्वरलाई धन्यवाद, अहिले त उनीहरूले आफै गर्नु थाल्यो। अनि मेरो छोरा ट्याक्कै टाइममा नआउने, अनिदेखि मेरो छोरा पनि खुरु खुरु टाइम टाइममा खुरु खुरु घरमा आउनु थाल्यो।
आमेन।
अनि परमेश्वरले चाहिँ यस्तो अचम्म गरेर चलाउँदो रहेछ। अनि उ गरेर अनि अघि बिहान म यहाँ गरेर हिजोदेखि मलाई उ गरेर परमेश्वरले चाहिँ साग लाइज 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 भनेर आउँदा अब म त किन लानु, अब त्यो बहिनीहरूमै साग हुन्छ त प्रभु भनेर भने लाइज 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 भन्ने आयो होइन। अनि यसरी यो पनि ल्याएको छु होइन, यो यस्तो यो पनि लाइज भनेर अगुवै आयो। अनि यहाँ तरकारी पसलमा गएँ। अनि यो चाहिँ ए त्यहाँ म त गुन्द्रुकसँग मनपर्छ नि त यो। अन्त यो प्रभु यो त अब यो भाइले त्यतिकै दिन्छ सधैँ पनि, यो चाहिँ लान्छु ल भनेर भनेको होइन। अनि ठ्याक्कै यो कहाँ बाटोमा आउँदाखेरि चाहिँ ल यसरी हामी जब परमेश्वरमा जान्छौँ नि होइन, अनि परमेश्वरले चाहिँ हामीलाई हाम्रो आमाको भुँडीमा दान वरदानले भरिदिनु भएको हुँदो रहेछ क्या ठ्याक्कै। अनि दान वरदानले भरिदिनु भएको रहेछ। ए हामी त गर्दा गर्दै भरे अनि मातिएर ठुलो हुन्छौँ होइन। अनि ठुलो भएपछि हामी मुखमा चुकिन्छौँ, व्यवहारमा चुकिन्छौँ, सबैबाट चुकेर चुकेर अनि यस्तरी ओइली त त यस्तै थिइस् भनेर देखाउनु भयो मलाई।
आमेन।
म थाहा छैन अहिले बाटोमा आउँदा अनि त्यहाँदेखि त यस्तै थिइस्, काम नलाग्ने भएको थिइस् भने।
हालेलुया।
अनि त्यहाँदेखि अनि अर्को चाहिँ फेरि यस्तो हुँदो रहेछ कि यो हल ल ल ल ल होइन, अब उसको वरदान त छ नि, अनि उसको खालि पैसा त अब दिएको छ परमेश्वरले, अनि खालि आफ्नै जग्गा किन्ने, घर किन्ने, परमेश्वरलाई मुठी नखोल्दो रहेछ यो भनेर देखाउनु भयो होइन।
Mm.
सबै आफ्नो ऊ मात्रै, परमेश्वरको इच्छा योजना बुझ्दैन रहेछ यहाँ। अनि त्यहाँदेखि यो चाहिँ अब बुझ्छ होइन, अब बुझ्छ, आज्ञाकारिता छ, अब छैन। तपाईँको इलाम जानुपर्छ नि तपाईँलाई, तपाईँ के अघि के भन्नुभयो, तपाईँ जानुहुन्छ नि सुषमा हो कि होइन भन्नु त, तपाईँलाई इलाम जा भनेर परमेश्वरले अगुवाई गर्नुभयो नि, हो कि होइन भन्नु त। अनि तपाईँसँग पैसा छैन भने कसरी जाने हो त्यसरी। अनि यो चाहिँ यस्तो पीडित भएर स्या कस्तो हुँदो रहेछ, आज्ञाकारिता हुन्छ होइन, अनि हो भने। अनि त्यहाँदेखि अब पैसा अब यसले मुठी खोल्दैन, अब यता त यो त अब यो अब यसलाई राम्रो छ होइन, तर यो अब पहिला चुकिहाल्छ, अब चुकेपछि मुठी खोल्ने शक्तिशाली छ हो भने मलाई त्यसरी देखाउनु भयो।
Hallelujah.
म त अचम्मै, म त रुँदै पनि आएँ बाटोमा है।
ओहो, सही प्रकाश भेटेर हामी हाँसेको।
अनि त्यहाँदेखि त अनि त्यस्तो भएपछि अब यो बिचकोले चाहिँ खालि आफ्नै गाडी जग्गा घर परमेश्वर आहा, यो अब यो आज्ञाकारी छ नि, कति आज्ञाकारी छ, अब जान्छु त भन्छ, अब पैसा छैन, हो कि होइन भन्नु त ल। अनि त्यसरी बोल, त्यहाँ खुरुक्कै बोल, त्यहाँ गवाई बोल भनेर अनि तँ चाहिँ यस्तो थिइस्, अनि अब यसलाई पनि अब पश्चाताप गर्दा गर्दा अब यहाँ हरियो आउँदैछ। अब परमेश्वरमा असम्भव भनेको के छ भन्नु त, हो कि होइन भन्नु त?
हो हो
असम्भव भामा यहाँ बोटमा त बोट त परमेश्वरकै हो नि त।
हो।
अब व्यभिचारमा डुब्यो, चोर्यो, ढाँट्यो, अब त्यो लोभको आत्मा आयो क्या माथि माथि। अब परमेश्वरले त खासमा मेरो राज्यमा खडा गरेको नि त, हो कि होइन भन्नु त? उहाँको राज्यमा खडा गरेको त्यो मातिएर क्या यो मुखले धेरै बोली पठायो, धेरै अब ऊ भएर अनि यो त्यहाँदेखि त पतन भएर त यसलाई त कसैले हेर्दैन, फ्याल्यो, कसैले हेर्दैन यो। अनि फेरि परमेश्वरले चाहिँ यो फेदबाट उमारेर यस्तो गर्नुहुँदो रहेछ, मलाई यसरी बुझाउनु परमेश्वरले।
Amen, hallelujah.
अनि जब परमेश्वरमा असम्भव भनेको केही पनि छैन होइन, परमेश्वरमा सम्भव छ नि।
Amen.
यो बोट त परमेश्वरकै छोरी हो नि त होइन, तर हामी यति यस्तरी सारा संसार कति परेको हुँदो रहेछ कि, कति मान्छेहरू यस्तोमा परेको रहन्छ। अनि छोरी यो लगेर तैँले भन्नुपर्छ त्यहाँ सबैलाई भनेर। अनि त्यहाँदेखि अब यो बिचकोले चाहिँ ऊ होइन, अब मेरो राज्यमा खडा ऊ भनेर उसले परमेश्वरले दिएको, परमेश्वरले नदिकन के पनि हुने छैन। कसैले जसले जे भनोस् होइन, छोरा बाहिर होस्, बुढा बाहिर होस्, जहाँ जहाँ होस्, सारा ऊ नै होस्, तर परमेश्वरको योजना बिना केही हुँदैन। तर उसले चाहिँ यो योजना बुझेन, यति झाँगेर उसकै गाडी आफ्नै इच्छा, मासु ल्याउने, भात खाने, सुत्ने उठ्ने, अह परमेश्वरको त्यो उ गरेन। अनि अब उसलाई चाहिँ अब कति फास्टिङ बस्छ, कति गर्छ होइन, अब उसले त जान्छु त भन्छ नि, ऊ हरियाली छ होइन, तर उसँग पैसा हुँदैन। पैसा नहुने बित्तिकै होइन हामीले सबै वरदान एउटा एउटा दिएको हुँदो रहेछ परमेश्वरले। मुठी खोल्ने वरदान एउटालाई दिएको, एउटा खट्ने वरदान, एउटालाई बोल्ने वरदान। अब परमेश्वरको त शरीर हो नि त सबै, यो मुख मात्रै वचन मात्रै बोल्यो भने अरूले के होइन, यो कानहरू, यो केस पनि जरा जरा, यो लामो केस छोटो केस सबैको आफ्नो आफ्नो हुन्छ नि त। यो परेलाको पनि तपाईँको परेला परेलाको तपाईँ अलिकति परेला मात्रै थिएन भने कस्तो हुन्छ होइन, अनि यो नङ पनि यति नङ मात्रै थिएन भने कस्तो हुन्छ, त्यस्तो के सबैको अङ्ग अङ्ग नसा नसाको काम हुँदो रहेछ के। अनि मलाई त थाहै थिएन, अब यो म त यस्तो गरेर अब गुन्द्रुकसँग साँधेर खानु पर्यो भनेर आएको, बाटोमा आउँदा आउँदै त त्यस्तो त्यस्तो। अनि यो साग किन लानु प्रभु, म हिजोदेखि भनेको छु त्यो बहिनीहरूकोबाट म लिएर खान्छु त, लैजा लैजा, त्यहाँबाट लैजा लैजा भन्ने अगुवाई आएपछि नि अहिले बाटोमा जब आउँदा आउँदै यसरी गर्नुभयो। अनि अहिले मसँग जब हाम्रो मुठी खोल्ने छ भने चाहिँ जसरी पनि तपाईँको त्यत्रो सेमिनार, अनि प्रभु म त यत्रोजनालाई भात खुवाएँ धन्यवाद है, यो मुठी खोल्ने। ए मनसराले 100 रुपियाँ दिएको थियो, अनि त्यहाँदेखि अर्कोले 3500 दियो, अनि अर्कोले 1000 दियो, अनि अर्कोले 500 रुपियाँ दियो। हाम्रो खासमा त्यो हाम्रो अनलाइनमा जोड्ने हामी 17-18 जना छौँ, सबैले दिन्छ होला भन्ने सोचेको थिएँ, तर म त सोचेको पनि थिइनँ त्यत्रो सेवकाई हुन्छ भनेर केही थाहै थिएन। अनि गर्दा गर्दै त आएन। अनि मलाई त ड्याङ्की ड्याङ ड्याङ्की ड्याङ, म त खुसी भएको भएकै, नाचेको नाचै, खुसी भएको भएकै, त्यहाँ पनि गरेँ। भरे त तपाईँको 200 जना भएछ, 200 जना। आमामा प्रभु 200 जनालाई त खुवाउँदा त कति आनन्द आउँदो रहेछ भन्दै थिएँ। छोरी तैँले खुवाएको होइन, तिनीहरू कति पीडित थियो, कति भोको थियो, तैँले भात खुवाएको होइन, तैँले वचन खुवाएको, तैँले वक्तालाई ल्याएर अनि तैँले उनीहरू त्यो गुरुबाहरू पनि छक्कै पऱ्यो, हामी त यति छिटो त आउने पनि थिएन, कसरी कसरी। अनि अहिले त त्यहाँ अनलाइनमा त सबैले धन्यवाद धन्यवाद, यति साह्रो शक्ति युकेदेखि अमेरिकादेखि सबैजना जति जतिजना जोडेछ, अचम्म र उदयको त्यत्रो सेवकै भयो। भरे भन्दाखेरि म त मै छक्क परेको, भीमका लाला त त्यो उसको आँखामा आएको आएकै छ अरे, म त जङ्गली साँडे जस्तो खुसी भएर कुदेको उफ्रेको उफ्रेकै, दिदी के भएको तपाईँले चाहिँ हाम्रो मण्डलीमा चाहिँ तपाईँलाई त पागल भनेर भन्छ, तपाईँको त बा कतिमा आमामामा कत्रो मान्छे ल्याउनु भएको, कसरी त्यत्रो मण्डलीहरू उ गर्नुभएको, मेरो त दिमागले पनि भ्याएन दिदी भन्दै अघि अघि मात्रै भनिराखेको थियो। अनि परमेश्वरले चाहिँ हामी जब आज्ञाकारिता हामी चुकिन्छौँ होला होइन, ऊ हुन्छौँ होला हाम्रो भुल अधर्म, तर परमेश्वरले चाहिँ कहिले त्यो सबै स्वतन्त्र गरेर यसलाई पनि हरियाली बनाउनु हुँदो रहेछ, शक्तिशाली बनाउनु हुँदो रहेछ। परमेश्वरलाई धेरै धन्यवाद भएको छ। अनि मेरो अनि गुरुबा र गुरुआमा ल्याउने बेला छ होइन, अनि त्यहाँदेखि मलाई यस्तो परीक्षा आयो, ठ्याक्कै सेमिनार 2 दिनको सेमिनार सिधेर आएको, घरमा ग्यास किन्ने पैसा छैन। अनि प्रभु के गर्नु कसो गर्नु गर्नु भन्दा मेरो चाहिँ ए आ मम्मी त्यो महिमा आन्टीले 2000 ल्याइदिन्छ अरे, ए छिटो बोला न, यहाँ लाज भइसक्यो, अब खाना खानु बोलाएको छ पाउन, ग्यास छैन, कति टेन्सन हुन्छ। त्यसले पनि म त धन्यवाद प्रभु धन्यवाद धन्यवाद, त्यो मेरो बहिनी आउँछ ल्याउँछ ग्यास किनेर ल्याउँला भनेर हतार हतार आधा केजी मासु किनेर ल्याएँ। अनि फेरि ल्याएको उ गरेर ल्याउँछु त फेरि चामल छैन। अनि गएँ फेरि चामल, प्रभु धन्यवाद, यस्तो यस्तो हुँदो रहेछ भनेर परीक्षा त भनेर धन्यवाद धन्यवाद भनेर 5 केजी ल्याएँ। 5 केजी ठ्याक्कै घरमा ल्याएँ, नानी छिटो छिटो 18 ए उ गरेर 11 बज्नु आँटिसक्यो, गुरुबा गुरुआमा आउँछ के भनेर भन्छ है। उता सफा पनि गर्नुपर्ने कोठा पनि, अब 2 दिन सेवामा कुदेको कुदेको यता र उता, अनि सफा गर्दै गर्दै कोठा पनि भत्तर हुँदैछ, गर्दै गर्दै फेरि भात पकाउनु लगायो, ग्यास ए चुला बिग्री गयो फेरि। अनि प्रभु धन्यवाद धन्यवाद भनेर अनि फेरि ग्यासको चुल्हा बनाउनु गएँ। अनि गएँ, त्यहाँदेखि हतार हतार बनाएर ल्याएर यस्तो यस्तो भयो भनेर गवाई बाँड्दै गर्दै फेरि मरिया मामाको त मरिया मामा गइसक्यो, मलाई त्यो मरिया मामाको चेकको नम्बर दिन त भनेर एउटा बहिनी आयो। अनि यताबाट घुमेर आऊ है भनेको त त्यो बहिनी त कता हराएछ र, त्यसले चाहिँ मलाई अलिकति झनै रिस उठ्यो। अनि त्यहाँदेखि उता मरिया मामा हुन्छ नि त, अनि त्यहाँदेखि आउँदै आउँदैन फोन गर्छु, फोन पनि फेरि त्यतिखेर लाइन गयो क्या, लाइन गयो। अनि त्यहाँदेखि त आउँदै आउँदै धन्य रिस पनि उठेर मेरो छोरीलाई पनि गाली गरी पठाएँ। अनि भरे तर सरी मागेँ त्यहाँबाट, त्यस्तो त्यस्तो भयो। अनि अचम्म गरेर अनि अहिले सबै परमेश्वरले चाहिँ अब हामी चाहिँ आज्ञाकारिता भयो भने पवित्र आत्माले चाहिँ अचम्म र उदेकको काम गर्नु हुँदो रहेछ। अनि परमेश्वरलाई धेरै धन्यवाद भएको छ। म यस्तै, तँ त यस्तै थिइस्, अब तँलाई उ गरेर सुधार्दैछु, तेरो जीवनबाट मैले काम गर्छु भनेर भन्नुभएको छ होइन। परमेश्वरलाई धेरै धन्यवाद। अब यो खासमा त गरेको म बाटोमा आउँदा आउँदै प्रभु म त्यहाँ के बोल्नु गवाई भन्दै आएको थिएँ।
आमेन।
अनि परमेश्वरले यो गवाईले दबाई होस् तपाईँहरूलाई पनि होइन, सबैजनालाई। अनि मलाई त्यत्रो ऋणहरूबाट छुटकारा गर्नुभयो। अनि आउने जाने फेरि उनीहरू सेवकाईमा जाने रे, त्यहाँ जाने पनि पैसा पनि जुटाइदिनु भयो। मसँग छैन पैसा, 1 रुपियाँ छैन। तर अचम्म र अनि एउटा बहिनी चाहिँ बाहिरबाट पैसा पठाउनु आँटेको अरे, पैसा पठाउनु पनि उसले नसकेको, मलाई नै गर भनेको छ। मैले त्यो के अरे यो अनि हाम्रो त्यो गुरुबाले पनि बाँडेको थियो, मती के हो त्यो कर उठाउने, के पो हो त्यो कर उठाउने, जक्काई। अनि जक्काईलाई जस्तै मलाई गर्नुभएको रहेछ परमेश्वरले। अनि मैले धेरै लुटेको।